नेपाल नागरिक खबरमा स्वागत छ बहिनी।
धन्यवाद।
तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। तपाईँले धेरै पीडितहरूको आवाज उठाउँदै गर्नुभएको पनि छ, तर आजभोलि तपाईँ आफै पीडित भएर चाहिँ यो माइती घर मण्डलामा धरनामा बस्नुभएको छ। खास यसको राज के हो बताइदिनुहोस्।
अब समस्या त अब पहिलादेखिकै थियो होइन, म यहाँ जब माइती घरमा आएदेखिकै, तर समस्या भए पनि समाधान होला, बिस्तारो बिस्तारो चाहिँ अलिकति समाधान हुनतिर लाग्ला भन्ने सोचेर चाहिँ म आफै अगाडि बढिराखेको थिएँ। तर हाम्रो नेपाल कानुनले, नेपाल प्रशासनले, हाम्रो राज्यले चाहिँ यस्तो यस्तो घटनाहरूलाई अलिकति डिप तरिकाले नहेरेको भएर, गहिराइमा नगएको भएर चाहिँ म यहाँ आएर यसरी बस्नु परेको हो। अनि मेरो घटना चाहिँ 2025 को फेब्रुअरीमा मलाई एउटा नुवाकोटको प्रतिमा तामाङ भन्ने महिलाले, शिवपुरी 1 नम्बर वडाको महिलाले चाहिँ मलाई मलेसिया पुऱ्याएको थियो। त्यहाँ लगेर चाहिँ बेचेको थियो मलाई। अनि त्यही घटनाले गर्दाखेरि, त्यही विषयले गर्दाखेरि त्यहाँ बेचेर अनि त्यहाँ ममाथि सामूहिक घटना बलात्कार भएर त्यो घटना घटेर अनि म ठुलो कालबाट चाहिँ बचेर अहिले यहाँ आएर म न्याय माग्दैछु।
ए, तपाईँ बिचमा विदेश पनि जानुभएको थियो?
हजुर,
भन्नाले विदेश कुन देश जानुभएको थियो तपाईँ?
मलेसिया गएको थिएँ।
मलेसिया।
हजुर, म 8 महिना बसेँ।
मलेसियामा कति वर्ष बस्नुभयो तपाईँ?
8 महिनाको टाइममा यहाँ आइपुगेको थिएँ, 7 महिना बसेँ।
भन्नाले यहाँ चाहिँ तपाईँलाई ती दलालहरूले चाहिँ तपाईँलाई विदेश पठायो भन्नुभयो नि?
होइन, लगेको, पठाएको होइन, लगेको।
लगेको।
हजुर।
तपाईँ जबको लागि जानुभयो कि के को लागि जानुभएको थियो?
मेरो चाहिँ यहाँ के अरे तारकेश्वर 4 नम्बर वडा नगरपालिकामा चाहिँ सानो खाजा घर थियो। अनि त्यो खाजा घरमा आउने क्रममा चाहिँ त्यो केटीसँग मेरो पसलमा आउने आउने क्रममा चाहिँ भेट भएको थियो त्योसँग। अनि उसले भन्न चाहिँ पहिलादेखिकै तपाईँले बनाएको खानेकुराहरू एकदम राम्रो मिठो रहेछ, अनि मेरो दिदी भेनाजुको पनि होटल छ मलेसियामा, म त्यहीँ बसेर आएको हो 5 वर्ष, जाउँ भनेर भन्थे। तर मैले चाहिँ अब अलिअलि भए पनि लगानी गरेर होटल खोलेको थिएँ। अनि त्यो लगानीको मायाले पनि मैले छोडेर जान्छु भन्ने सोचमा थिइनँ म। अनि तर पछि पछि उसले चाहिँ महिनाको 1 लाख 1.5 लाख रुपियाँ हुन्छ भनेर सब षड्यन्त्र गरेर, बहाना बनाएर, प्लान बनाएर सब गरेर चाहिँ उसले मलाई त्यो षड्यन्त्र रचेको रहेछ। अनि मबाट अनि लाँदाखेरि 3.5 लाख रुपियाँ पैसा पनि असुल्यो। अनि उसले भनेको 6 महिनामा चाहिँ, अनि मैले पनि अब महिनाको 1.5 लाख रुपियाँ हुन्छ भने त अब आफ्नो पनि यतातिर समस्यै छ, घर परिवारतिर हेर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि, अनि ऋण पनि थियो, त्यो कारणले अनि उसले भनेको 6 महिनाको टाइममा चाहिँ म पनि जान्छु न त भनेर अनि म पनि अगाडि बढेँ। अनि तर उसले सबै त्यो प्रोसेसहरू लाने प्रोसेस सबै उसैले गरे हो। अनि मलाई एयरपोर्ट टु एयरपोर्ट लगेको पनि होइन त्यो महिलाले, मलाई चाहिँ यहाँबाट थाइल्यान्ड लग्यो, थाइल्यान्डपट्टिबाट अनि मलाई 5 दिनमा मलेसिया पुऱ्याएको थियो।
पहिला तपाईँलाई थाइल्यान्ड लग्यो, त्यसपछि मात्रै मलेसिया।
हजुर हजुर
भन्नाले तपाईँ नेपालमा चाहिँ एउटा होटल व्यवसाय गरेर राम्रोसँग आफ्नो जीविका पालन गर्नु भइरहेको थियो।
हजुर।
तपाईँलाई चाहिँ नेपालको भन्दा पनि विदेशमा चाहिँ धेरै तलब आउँछ, धेरै कमाइ हुन्छ, तपाईँको खाजा बनाउन एकदम मिठो छ, राम्रो छ, तपाईँ होटल राम्रोसँग चलाउनु सक्नुहुन्छ, तपाईँ त्यहाँ विदेशमा गएर होटल खोल्यो भने तपाईँले धेरै पैसा कमाउनु सक्नुहुन्छ भनेर तपाईँलाई फकायो।
हजुर। होटल खोल्यो भने राम्रो कमाइ हुन्छ भनेर। हजुर।
त्यो दलालनी भनौँ न, त्यो एउटा महिलाले चाहिँ तपाईँलाई चाहिँ यसरी पैसाको चाहिँ लोभ लालच देखाएर चाहिँ तपाईँलाई चाहिँ झुक्क्याएर चाहिँ नेपालबाट चाहिँ तपाईँलाई विदेश लग्यो।
महिला। हजुर
त्यसपछि तपाईँलाई त्यो विदेशमा चाहिँ तपाईँको सामूहिक बलात्कार गर्यो भन्ने पनि एउटा खबर आएको थियो, यो कतिको साँचो हो?
हजुर। यो साँचो भन्दा पनि मसँग सबै प्रमाणहरू छन्, जुन अब अहिले हुन त मेरो मुद्दा दर्ता भइसकेको छ, तर मुद्दा दर्ता भए पनि काम प्रोसेस अगाडि बढिराखेको छ भनिराखेको छ नेपाल प्रहरीले। तर भए पनि 3 महिना भइसक्यो मेरो मुद्दा दर्ता भएको र पनि पक्राउ पुर्जी आएको। अनि रेड नोटिसको लागि पनि यो उसबाट चाहिँ मान्छे झिकाउनको लागि प्रोसेस भएको पनि भनेको 3 महिना भइसक्यो। अनि 3 महिनासम्म अनि अब यत्रो टाइम भइसक्यो, कहिलेसम्म झिकाउने हो भनेर। अनि अब अहिले त चौकी धाउँदाखेरि पनि प्रहरीले उल्टे उल्टे धम्क्याउने थर्काउने गरेको कारणले म यहाँ आएर बसेको हो। अनि ममा यस्तो भयो, मलाई त्यहाँ फेब्रुअरीमा लग्यो, 2025 को फेब्रुअरीमा। त्यहाँबाट चाहिँ मलाई त्यो एउटा कोठामा राखेर, जुन त्यसले भनेको दिदी भेनाजुको होटल छ भन्थे, अनि उसको दिदी भेनाजु चाहिँ आफ्नै होइन रहेछ, तर चाहिँ त्यसले बनाएको भन्ने साइनो लगाएको दिदी भेनाजु रहेछ।
हजुर। ए।
अनि त्यो होटलमा लगेर मलाई त्यो होस्टेलमा राख्यो।
त्यहाँबाट ऊ मलाई त्यहाँबाट छोडेर अनि कहाँ 3 दिनसम्म त्यो रुममा फर्केर आएन। अनि उसको पहिलाको बुढा थियो अरे, त्यो बुढा हो अरे भनेर भन्थे। अनि म बुढाकोमा गएको भनेर भन्थे। 3 दिनसम्म फर्केर आइन ऊ। अनि त्यहाँबाट त्यहीँको मान्छेहरूले चाहिँ मलाई अनि के अरे तिनीहरूले पानी सानी ल्याइदियो, खानेकुरा ल्याइदियो। अनि त्यस पछाडि अनि मैले उसलाई बोलाइदिनु, मेरो फोन उठाइन भने, मेरो फोनसोन पनि नउठाउने। ऊ चाहिँ त्यसको केटा बुढा हो भन्थे, अब थाहा भएन मलाई। अनि उसकोमा गएर बसेँ। अनि त्यस पछाडि अनि मैले काम खोज्ने प्रयास गरेँ। अनि मैले काम खोजेर गर्ने मैले काम खोजिसकेर कुरा गरिसकेको थिएँ। अनि मैले काम खोजिसकेँ साथी।
तपाईँलाई काम खोजिसकेपछि काम गरिसकेको अवस्थामा बलात्कार गर्यो कि काम नपाउँदाखेरि उनीहरूले सामूहिक बलात्कार गरिसकेको थियो?
यस्तो गर्यो, मलाई फेब्रुअरीमा त्यहाँ पुर्यायो। अनि त्यस पछाडि फेब्रुअरीको लास्टतिर पुर्याएपछि मैले त्यहाँ गएको 2-4 दिनमा कामको प्रोसेस गरेर काम खोजेँ आफैले। अनि त्यो काम गर्छु भन्दाखेरि पनि मलाई उसले काम गर्न दिएन। नेपाली होटलमा काम पाएको थिएँ मैले, काम गर्न दिइनँ। अनि उसले चाहिँ त्यहाँबाट मलाई, उसको चाहिँ यस्तो रहेछ, उसले चाहिँ त्यो ठाउँमा मलाई बेचेर त्यहाँबाट 2000 पैसा असुल्ने गरे रहेछ। तर उसले मैले काम खोजेको ठाउँमा मलाई काम गर्न दिएन, तर उसले पछि 2000 रुपियाँ पैसा लिएर अनि त्यो ठाउँमा मलाई लग्यो नि त।
ए ए भन्नाले यौन धन्दा गर्नुको लागि तपाईँलाई चाहिँ बेचेको रहेछ, यौन धन्दाको लागि तपाईँलाई यो कुरा तपाईँलाई थाहा थिएन।
यो एकदम एकदम हजुर, थाहा थिएन। अनि मलाई त्यतिखेरसम्म पनि थाहा भएन। अनि 2 महिना त्यहाँ काम गरेँ होइन।
तपाईँले कस्तो काम गर्नुभयो त्यो ठाउँमा चाहिँ 2 महिना?
त्यो ठाउँमा चाहिँ मैले कम्पनीमा खाना खाने मान्छे थियो, कम्पनीमा खाना खाने, बिहान 5 बजे उठेर अनि खाना पकाउने, प्याकिङ गर्ने, अनि सरसफाइ गर्ने, भाँडा मोल्ने।
त्यतिखेरसम्म 2 महिनासम्म काम गर्दाखेरि यौन गरेन?
थाहा छैन मलाई, छैन। त्यहाँनिर चाहिँ त्यत्रो प्रेसर थिएन। त्यहाँनिर चाहिँ मैले 100जना 150जना मान्छेलाई खाना बनाउनु पर्थ्यो, अनि पकाउनु पर्थ्यो, प्याकिङ गर्नु पर्थ्यो, सरसफाइ सबै थोक गर्नु पर्थ्यो। त्यहाँनिर फर्स्ट टाइममा मलाई थाहा भएन मलाई म बेचिएको छु भन्ने।
हजुर।
अनि त्यसपछि सेकेन्ड टाइममा अनि एक महिना पुगेपछि थाहा भयो। जब कि कसरी भनेदेखि मैले एक महिनाको पैसा मागेँ। अनि मलाई त्यहाँ लगेको 2 दिन 3 दिन पछाडि उसले पैसा लिन्थ्यो कि त्यहाँबाट। अनि यसरी 2 दिन 3 दिनसम्म चाहिँ मैले कस्तो काम गर्छु, मेरो काम ठिक छ कि छैन, मैले ग्राहक कस्टमर चित्त बुझाउन सक्छु कि सक्दिनँ, त्यही अनुसारले चाहिँ उनीहरूले चाहिँ मलाई बार्गेनिङ गर्ने रहेछन् क्या।
ए
अनि त्यो भइसकेपछि एक महिना पुगेपछि मैले थाहा पाएँ।
ए
अनि पैसा मागेँ, पैसा नदिएपछि अनि उनीहरूले चाहिँ मलाई त्यो महिला त्यहाँ फेरि त्यहाँ धेरै जस्तो होटल चाहिँ नेपालीको महिलाहरूले चलाएको क्या, महिलाहरूले रातभरि पनि चलाउने दिनभरि पनि चलाउने, यौन धन्दा।
ए भन्नाले नेपाली महिला कि विदेशी महिला हुन्छ?
नेपाली महिला, नेपाली नै महिला 7वटा 6वटा पसल छ, 6वटा मध्येमा त्यहाँ 4वटा त महिलाले यौन धन्दा चलाएर बसेको पसल छ त्यहाँ।
नेपाली महिला नै चलाउने मलेसियामा चाहिँ? ओहो। अनि एक महिनापछि तपाईँले कामको तलब माग्दाखेरि, सेलेरी माग्दाखेरि तपाईँलाई तलब दिएन?
दिएन, मलाई तलब दिएन। त्यो एक महिनासम्म पनि मलाई थाहा छैन म बेचेको भन्ने। अनि त्यस पछाडि एक महिना पुगिसक्यो। अनि मैले त्यो मलाई बेच्ने महिलालाई अनि खोइ मलाई त एक महिना भइसक्यो, मेरो ऋण छ नेपालमा तिर्नुपर्ने, तँलाई पनि थाहा छ, अनि मलाई पैसा दिँदैनन् कि के हो कुरा गर्दै भन्दाखेरि अनि आफूले दिन्छ, बिस्तारै बिस्तारै दिन्छ, तेरो काम हेर्दैछ अरे अहिले बिस्तारै दिन्छ अरे भन्यो लैजाने महिलाले।
जुन तपाईँलाई यहाँबाट नेपालबाट लगेको महिलासँग तपाईँको त कन्ट्याक्टमा आए फोनमा भइरहेको थियो?
हजुर, हजुर। अनि त्यसपछि त्यो भनेपछि मैले होला भने। अनि 2 महिना पुग्यो होइन, 2 महिनासम्म पनि मेरो स्यालेरी दिएन। 2 महिनासम्म स्यालेरी नदिएपछि त्यहाँ झगडा पऱ्यो त्यो महिलाको र मेरो।
तपाईँको र त्यो महिलाको होटल साउनीसँग?
हजुर। अनि साउनीसँग। अनि मैले काम गरेको छु कि चित्त नबुझे मलाई निकालिदे, कि चित्त बुझेको काम गरेको चित्त बुझेको छ भने मेरो पैसा दे, म नेपाल जान्छु भनेर भन्दाखेरि अनि त्यहाँ
त्यो जुन होटलवाला साउनी छ नि, उसको नाम के हो बताइदिनुहोस् न।
हजुर उसको के अरे रिता धमला, त्यसको रिता धमला, अनि घर चाहिँ धादिङ।
हजुर,
हजुर, त्यो महिला।
धादिङमा बस्ने त्यो महिला कति वर्षदेखि त्यहाँ होटेलमा चाहिँ साउनी बनेर होटल चलाइरहेको थियो लगभग तपाईँको विचारमा?
अनि म त्यो खोइ कति भन्ने पनि लगभग यति भन्ने त यकिन थाहा भएन मलाई, तर वर्ष चाहिँ वर्षै कटिसकेको छ त्यहाँ चलाएको।
हजुर, धेरै वर्षदेखि त्यहाँनिर चाहिँ मलेसियामा होटल व्यवसाय गरिरहेको थियो यौन धन्दाको।
हजुर, हजुर हजुर, यौन धन्दाको व्यवसाय हो, होटल व्यवसाय त भन्न मिल्दैन कि, किनभने होटल व्यवसाय भनेको त्यो यौन धन्दालाई भनिँदैन नि त। हामी पनि एउटा होटल चलाएर हामी पनि दुःख गरेर बसेको मान्छे हो।
ओहो, सही कुरा हो।
अनि मलाई लैजाने प्रतिना तामाङ भन्नेको घर नुवाकोट, त्यसको धादिङ। अनि त्यो पहिला त्यहीँ 5 वर्ष त्यही काम गरेरै बसेर आएर रहेछ, त्यही काम क्या। उसलाई को केटा मान्छेसँग उसलाई एउटा खाने एक छाक भात मात्रै दियो भने पनि त्यो हिँड्ने मान्छे के, त्यो महिला, त्यो मलाई लैजाने पनि के।
ए
अनि 2 महिनासम्म, अनि 2 महिनामा अनि झगडा पऱ्यो पैसा नदिएपछि। अनि त्यस पछाडि पैसा अनि झगडा भएपछि त्यो 400 जना जति मलाई त्यहाँको लोकल मान्छे उठाएर तिनीहरू 2 जना मिलेर म माथि लगायो राति 11 बजेको समयमा मेरो रुममा।
400 जना त्यो विदेशी नागरिक थियो कि नेपाली पनि नागरिक थियो?
त्यहाँ मलेसियाको लोकल त्यो लोकल।
लोकलहरू 400 जनाको भिडमा तपाईँ कसरी बच्नु सक्नुभयो फेरि?
त्यो त यो यहाँबाट झन् यो हामी माइती घरमा छौँ, यहाँबाट बानेश्वरसम्मको लाइन थियो क्या कालेहरूको।
बाप्रे।
यो कुराको प्रत्यक्ष प्रमाणित त म भोलि पर्सि गर्न सक्छु नि।
अनि तपाईँले त्यो 400 जनाका त्यहाँको हप्सीहरू, त्यहाँका नागरिकहरूले तपाईँलाई जिउमा टच त गरेन, हातपात गर्यो,
कुट्यो नि, मलाई कुट्यो, मलाई हातपात गरेको छ त। त्यहीँको होटलको मान्छेले, त्यही हाम्रो नेपाली नै हुनुहुन्छ, अरू एकजना दाइ हुनुहुन्छ, कोही नै, कोही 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 नै।
अनि त्यहाँ बचाउनेवाला कोही आएन तपाईँलाई? अनि तपाईँलाई एक्लै एउटा महिलालाई, एउटा नारीलाई, एउटा चेलीबेटीलाई त्यहाँ मलेसियाको नागरिकले चाहिँ कुटपिट गर्दा त्यहाँ नेपालीहरूले कसैले बचाएन?
यस 11:30 बजे, 11 बजेको रातिको समय थियो, त्यहाँ रात दिन 24 घन्टा यौन धन्दा हुने होइन, अनि त्यो बन्द भन्ने नहुने क्या
अनि तपाईँलाई त्यो साउनीले तपाईँलाई यौन धन्दामा लाग भनेर तपाईँलाई जबरजस्ती गरे कि गरेन त्यतिखेर?
गर्यो। त्यही भएर त उसले यस्तो भन्यो 2 महिना।
अनि तपाईँले मान्नु भएन, म यौन धन्दामा लाग्नु काम गर्नु आएको होइन, म होटेल चलाउनु, होटेलमा काम गर्नु आएको भनेर भन्नुभयो तपाईँले।
मैले होइन, मैले यस्तो भने हजुर, मलाई खाना बनाउनको लागि भनेर राम्रो स्यालेरी हुन्छ भनेर उसले लिएर आएको हो। म यो कामको लागि आएको पनि होइन, मेरो पनि आफ्नै सानो पसल थियो, म त्यहीँ गरी खाइराखेको थिएँ।
हजुर।
उसले यो प्रलोभन बनाएर चाहिँ मैले पनि विश्वास गरेर अनि आएको हो भन्दाखेरि, अनि त्यस पछाडि उसले त उसको कुरा सुने नि, उसले मबाट किनेको चाहिँ होइन, मेरो कुरै सुनेन उसले। अनि उसको चाहिँ ग्राहकसँग म सुतेर अनि उसको ग्राहकलाई चाहिँ बिल उठाइदिनु पर्ने, मैले रक्सी खानुपर्ने जबरजस्ती, मैले त्यो खान नमिल्ने कुराहरू खाइदिनु पर्ने, त्यहाँ बिल उठाइदिनु पर्ने।
ए ओहो।
अनि हुँदा हुँदा रातिको समयमा अनि त्यसको कस्टमरसँग म सुत्दिनु पर्ने, अनि मात्रै मैले तलब पाउने के।
ए
यदि होइन भोलि हजुरहरूले भन्दा पनि भोलि सम्बन्धित निकायले चाहिँ त्यो ठाउँमा गएर यो यो घटना घटेको हो कि होइन भनेर मजाले प्रमाणित गर्न सक्नुहुन्छ। त्यहाँ नेपाली मात्रै नभएर त्यो ठाउँमा धेरै काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, त्यही देशको अरू देशको पनि उनीहरू वर्षौँदेखि त्यहीँ व्यापार बिजनेस गर्दै आउनुभएको छ पसलहरू।
हजुर हजुर।
उहाँहरूले पनि भन्न सक्नुहुन्छ कि म माथि जुन काले लगाएको, म माथि त्यहाँको लोकल मान्छेहरू लगाएर कुटपिट गरेको, अनि मबाट तिनीहरूलाई 1800 पैसा पनि लुटेर लगेको थियो कालेले।
भन्नाले 400 जना त्यहाँको मलेसियाको नागरिकले तपाईँलाई हातपात गरिसकेपछि तपाईँ अनि के हस्पिटल पनि जानुभयो कि?
त यस्तो भन्यो, यस्तो भन्यो। म यो त सेकेन्ड टाइमको, योभन्दा थर्ड टाइमको त अझ बाँकी नै छ भन्नलाई, मलाई हजुरलाई सेयर गर्नको लागि।
ओ हो, सेकेन्ड टाइममा यस्तो भयो।
यो फर्स्ट सेकेन्ड टाइम भयो होइन, जुन काले लगायो त्यो धमला भन्ने महिलाले मलाई यो गर्यो। त्यस पछाडि अनि मलाई त इलिगल बनाएर लगेको थियो नि त त्यो आइमाईले, त्यो प्रतिमा तामाङ भन्ने महिलाले।
ए
अनि इलिगल भएको कारणले मैले पुलिस प्रशासन पनि गइनँ, मलाई भाषा पनि आउँदैन थियो, मलाई एमएससीसम्म पनि कहाँ हो एमएससी कसरी जाने भन्ने पनि थाहा थिएन।
हजुर हजुर हजुर। अनि तपाईँको आफन्तहरूले, यहाँ नेपालको आफन्तहरूले खोजी निजी गरेन?
म सम्पर्कमै थिएँ, म कन्ट्याक्टमै थिएँ, अनि मैले भन्न सकिनँ किनकि म इलिगल थिएँ।
नेपालमा को को हुनुहुन्थ्यो तपाईँको?
मेरो आफ्नो आफन्तहरू, मेरो घर परिवार सबै हुनुहुन्छ।
ए घर परिवार सबै हुनुहुन्थ्यो।
हजुर, घर परिवार सबै सम्पर्क।
अनि उहाँसँग बेला बेलामा फोन वार्ता हुन्थ्यो कि हुँदैन थियो तपाईँसँग, घर तपाईँको आफन्तहरूसँग?
कोसँग हुन्छ, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
अनि तपाईँले आफ्नो पीडा दुःखहरू घरमा भन्नु भएन, डरले भन्नु भएन होला?
मैले भन्नै सकिनँ नि, भन्न सकिनँ, किनभने मलेसियामा त अनि मान्छेले नेपालीले नेपालीलाई काट्छ भनेको त हामीले नेपालमै थाहा भएकै कुरा हो होइन। त्यो कारणले पनि मैले घर परिवारलाई म माथि यस्तो घटना घट्यो भन्न सक्दिनँ थिएँ कि, किनभने मैले त्यो सेयर गरेको भए उहाँहरूलाई धेरै पीडा हुन्थ्यो।
ए
अनि त्यहाँको मलेसियाको नियम कानुन त हामी नेपालीलाई थाहा छ नि त।
एकदम कडा छ हो।
अनि त्यस पछाडि त्यहाँ मान्छेले मान्छे मार्यो भने त्यो केही वास्ता मतलब छैन, त्यो सकियो।
अनि सेकेन्ड टाइममा त 400 जना हप्सी बोलायो, अनि थर्ड टाइममा चाहिँ के भयो तपाईँमाथि?
अनि सेकेन्ड टाइममा यो भयो हजुर। अनि 1800, अनि यस्तो भन्यो तिनीहरूले, तँलाई ज्यानको माया छ कि छैन भनेर भन्यो। म यस्तो यस्तो, मैले जति इङ्ग्लिस बोल्न आएँ एक दुईवटा शब्द मैले त्यही बोलेँ, मलाई त्यहाँको भाषा केही आउँदैन थियो।
हजुर, हजुर हजुर।
अनि त्यसरी तँलाई ज्यानको माया छ भने पैसा दे हामीलाई 4000 रुपियाँ, होइन भनेदेखि तँलाई यहीँ काटिदिन्छौँ त भनेर चक्कु सक्कु देखाउने नि।
ए
त्यो चक्कु लिएर हिँड्ने भने दाइ, त्यो चक्कु लिएर हिँड्ने कि जब कि नेपालीहरूले ती गुन्डाहरूलाई, नेपाली बिजनेस व्यापार गर्ने महिलाहरूले त्यो होटल चलाउने मान्छेहरूले त्यो गुन्डा पालेको हुने के त्यहाँ।
त्यहाँ मलेसियाका नागरिकहरू हो।
अनि उनीहरू चक्कु बोकेर आउने नि।
ए हजुर।
मलाई त कतिचोटि आक्रमण गर्न खोजेको छ, यति मसँग प्रमाण छन् कि ती सब प्रमाणहरू छन् मसँग।
जस्तै सामूहिक बलात्कार चाहिँ कतिखेर भयो तपाईँलाई?
यो दोस्रो पटक भएको घटना भयो होइन, तेस्रो पटकमा थाहा भयो मलाई।
अनि तेस्रोपट्टि?
अनि तेस्रो पटकमा चाहिँ म माथि मलाई बेचेको रहेछ, म माथि यसले यत्रो षड्यन्त्र खेलेको रहेछ यो महिलाले भन्ने तेस्रो ठाउँमा लगेपछि अनि थाहा भयो मलाई।
त्यहाँबाट पनि मलेसियाबाट त्यो ठाउँबाट पनि फेरि अर्को ठाउँमा लग्यो तपाईँलाई। अर्को ठाउँमा लाँदाखेरि तपाईँलाई डर लाग्यो कि लागेन पछि?
मलाई त अब मैले सोचेकै थिइनँ नि, मलाई यसरी ल्याएको मान्छेले मलाई यो बेची भन्ने त सोचेको थिइनँ मैले।
अनि तपाईँलाई त्यो होटेलबाट चाहिँ अन्त लग्ने गर्ने क्रममा चाहिँ तपाईँले सोध्नु भएन मलाई चाहिँ कहाँ लाने किन लाने भनेर तपाईँले सोधपुछ गर्नुभयो कि भएन?
अनि मसँग जुन त्यो महिलासँग मैले बसेर अनि मेरो पैसामा गएकी थिएँ नि त ऊ, त्यहाँ जाने बित्तिकै मेरो दिदी भिनाजुसँग पैसा हिसाब गरेर तँलाई बुझाइदिन्छु भनेको रेकर्ड छ मसँग, प्रमाण भिडियो छ त्यो र म बोलेको।
त्यो ठगी महिला तपाईँसँगै गएको थियो मलेसिया,
मलाई लिएर त्यो महिलाले लिएरै गएको, उसले आफैले मेरै पैसामा, मेरै पैसामा।
तपाईँकै पैसामा। हेर कति तपाईँलाई लुट्नु सकेको त्यो महिलाले।
किनभनेदेखि म सोझो भइदिएँ नि त, त्यसको लागि म सोझो भइदिएँ नि त।
ए,
अनि उसले फाइदा उठायो। तर मैले चाहिँ यस्तो सोचेको थिएँ, यदि उसको कारणले उसले चाहिँ यस्तो गर्ने, त्यो ठाउँमा चाहिँ ऊ पहिला पनि 5 वर्ष बसेर आएको रहेछ।
अनि त्यो महिलाले पनि यौन धन्दा गर्थ्यो कि गर्दैन तपाईँलाई लाने त्यो दलालले?
त्यही धन्दाको क्रममा चाहिँ त्यहाँको पुलिस, त्यहाँको अध्यागमनले भेटेर, इमिग्रेसनले भेटेर चाहिँ उसलाई 5 वर्ष त्यो ठाउँमा मलेसिया टेक्न नमिल्ने गरी ब्ल्याकलिस्टमा हालेर पठाएको रहेछ। त्यही धन्दामा चाहिँ संलग्न भएको बेलामा।
ए,
हजुर हजुर, क्रममा भेटाएर पुलिसले भन्दा पनि यो उसले के अध्यागमनले के हजुर।
बेलामा यौन धन्दा गर्ने बेलामा चाहिँ त्यहाँको मलेसियाको पुलिसले चाहिँ कारवाही गरेको रहेछ। अनुगमन अध्यागमनले। हजुर हजुर।
अनि 5 वर्ष जान नमिल्ने भएको रहेछ, त्यो बनाएर पठाएर रहेछ त्यसलाई। कति त्यहाँको खै कति धरोड पैसा तिरेर आएको रहेछ नेपाल। अनि त्यहाँबाट उसले मलाई चाहिँ डाइरेक्ट मलेसिया, नेपाल टु मलेसिया लान नमिल्ने रहेछ। अनि मलाई त मिल्थ्यो होला, तर उसले मलाई त अब उसले लिएर जाने भयो नि त।
जब तपाईँलाई त्यहाँबाट अर्को ठाउँमा लाँदाखेरि कस्तो ठाउँमा लग्यो तपाईँलाई?
अनि नेपाली होटल नै हो त्यहाँ, नेपाली होटल नै हो त्यो पनि।
त्यहाँ पनि नेपाली होटेल।
अनि एरिया राओङ हो, राओङ एरिया हो, केएल भनौँ न, हाम्रो यो राजधानी काठमाडौँ छ नि, त्यस्तै ठाउँ त्यो चाहिँ केएलसिसीबाट आधी घन्टाको फरक।
पहिला लगेको कुन ठाउँ थियो त्यो मलेसियाको कुन ठाउँमा?
हजुर,
ए, पहिला बसेको ठाउँबाट आधी घन्टा परतिर।
होइन होइन, यो हाम्रो जस्तो हाम्रो यो नेपालको राजधानी काठमाडौँ भयो नि, मलेसियाको राजधानी पनि त्यो केएलसिसी भन्ने ठाउँ रहेछ होइन। त्यो ठाउँबाट आधी घन्टा लाग्ने। अनि त्यो आधी त्यो एरिया त्यही हो जुन तिन ठाउँमै।
त्यही त, त्यही एरिया आधा घन्टा बसेको ठाउँबाट आधा घन्टाको परतिर लगेर तपाईँलाई राख्यो, त्यसरी भन्नुहोस् न, बुझ्नुहोस् न।
हजुर,
ल, अनि त्यहाँ लगेपछि तपाईँलाई के काम गर्नु लगायो, कस्तो कस्तो काम गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ त्यहाँले चाहिँ भनौँ न त्यो महिलाहरूले चाहिँ त्यो दलालनी होटेलनीहरूले चाहिँ तपाईँलाई त्यो दबाब दिएछ, कुन कुन काम गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ भनौँ न त्यहाँ?
मलाई दुई ठाउँमा चाहिँ यो काम त्यो काम भन्ने भएन, पकाउने मात्रै हो भन्यो। अनि पकाउने मात्रै हो भन्यो, तर पकाउने र प्याकिङ गर्ने भन्यो। तर त्यहाँ गइसकेपछि कस्टमर पनि हेर्नुपर्ने, कस्टमरलाई पनि बोलाउनु पर्ने, कस्टमरसँग बसेर रक्सी पनि खानुपर्ने, अनि बिल उठाइदिनु पर्ने। त्यो चाहिँ मलाई सुरुकै अनि त्यो त सुरुदेखिकै त्यो थियो।
ए, पहिलाको जस्तै सेम टु सेमै रहेछ।
अनि इन्डिङमा लास्टमा चाहिँ अनि मैले सब त्यो कुरा इन्कार गर्दाखेरि जब कि मलाई बेचेको भन्ने अनि तिनचोटिको पालामा थाहा भयो नि त। त्यो ठाउँमा पहिला पनि त्यही गर्यो, सेकेन्डमा पनि त्यही गर्यो, थर्डमा पनि त्यही गरेपछि अनि थर्डको मान्छेले भन्यो कि त्यो थर्डको मान्छे चाहिँ तनहुँ जिल्ला भानु 4 नम्बर ओडाको जीवन गुरुङ भन्ने मान्छे यो चाहिँ है लास्टको चाहिँ। अनि त्यसले मलाई एकदम धेरै कहिले घुम्न जाऊँ भन्ने। अनि त्यसको बुढी त्यहीँ छ, मलेसियामै छ त्यसको बुढी, अझ पनि त्यहीँ छ, ऊ सँगै छ कि।
ए,
जबकि त्यसको बुढी चाहिँ मलेसियाको कालेसँग यहाँबाट कम्पनीमा गएर मलेसियाको कालेसँग 15 वर्ष अगाडि बिहा गरेर अनि कालेलाई छोडेर अनि त्यो बच्चाहरू त्यसैसँग अर्को त्यो पहिलाकै कालेसँग छ, एउटा बच्चा छ।
त्यो गुरुङपट्टिको छैन बच्चा?
अनि उसले चाहिँ खालि त्यही भन्ने, मेरो बुढीलाई त यस्तो अर्काको बुढी ल्याएको मैले, मेरो बुढी त यस्तो छ, राम्रै पनि छैन मेरो बुढी, म यसलाई उ गर्छु, तिमी र म यस्तो यस्तो गरेर बस्नुपर्छ, हामी घुम्न जाऊँ भन्ने। एउटा थोत्रो गाडी थियो, त्यो गाडीमा चाहिँ म यस्तो यस्तो ठाउँमा तिमीलाई घुमाउन लिएर जान्छु भन्ने हरेक गर्ने क्या मलाई। अनि समेत
तपाईँलाई लग्यो त त्यो गुरुङले गाडीमा राखेर घुमाउनु, तपाईँलाई अफर दियो, तपाईँ मान्नु भएन।
म गइनँ, एकदम धेरै एकदम धेरै।
अनि त्यसपछि के भयो भन्नुहोस्?
अनि त्यस पछाडि अनि त्यो हुँदै क्रममा चाहिँ अनि मैले अनि काम छोड्ने प्लान गरेँ त्यहाँ। म काम गर्दिनँ त्यहाँ पनि।
त्यहाँ पनि गुरुङको ठाउँमा होटेलमा काम गर्दिनँ भन्नुभयो।
त्यहाँ त झन् सिसी क्यामेरा छैन, त्यो मान्छेले त यति टर्चर दिने के मलाई।
अनि तपाईँलाई त्यो काम कति महिना गर्नुभयो त्यो गुरुङको होटेलमा चाहिँ?
गुरुङमा त गएको त्यो 1-2 दिनदेखि नै मलाई त्यो व्यवहार देखाउन थाल्यो गुरुङले।
ए, तपाईँमाथि नराम्रो हरकत गर्नु थाल्यो।
हजुर अनि त्यहाँ सिसी क्यामेरा थिएन, अन्त बरु सिसी क्यामेरा थियो अरू होटेलमा, त्यो होटेलमा सिसी क्यामेरा थिएन।
अनि त्यसपछि तपाईँ कहाँ जानुभयो?
त्यही काम गरेँ, त्यही त म भन्दैछु मलाई।
ए
अनि त्यहाँ गएको 2-4 दिनदेखि 1-2 दिनदेखि त्यो हरकत देखाउन थालेपछि सिसी क्यामेरा थिएन। अनि मलाई एकदम बच्न गाह्रो भयो कि त्यो मान्छेकै नजरबाट, जुन जीवन गुरुङकै नजरबाट मलाई बाँच्न गाह्रो भएपछि अनि फेरि म त्यहाँबाट निस्किने प्रयास गरेँ।
हजुर।
अनि त्यहाँबाट निस्किने प्रयास गर्दा विभिन्न धम्की धाक धम्की र मान्छे समेत बोलाएर कुटपिट गरेको प्रमाण छ मसँग, भिडियो छ, रेकर्डै छ मसँग। अनि त्यस पछाडि मैले त्यो सब गर्दा गर्दै गर्दा गर्दै त्यो पनि 2 महिना पुग्यो है। उसले चाहिँ 2 महिनाकै लागि बेच्या रहेछ, अनि 2 महिना पुग्यो त्यहाँ पनि है।
ए
फर्स्टमा पनि 2 महिना, सेकेन्डमा पनि 2 महिना, त्यहाँ पनि 2 महिना। अनि म तिनीहरूको कस्टमरहरूसँग म जान्न, म नेपाल जान्छु भनेर धेरै रुई कराई गरेँ। म काम गर्दिनँ पनि भनेर, म बरु मलाई अहिलेसम्म काम गरेको पैसा चाहिँदैन, म काम गर्दिनँ भन्दाखेरि पनि मेरो रुममा आएर मलाई धम्क्याएर हुन्छ कि मलाई थर्काएर हुन्छ कि मलाई जबरजस्ती काममा बोलाउनु त्यो जीवन गुरुङले।
ए,
उसले जब मलाई त्यो जीवन गुरुङकोमा काम गर्न
अनि जबरजस्ती काममा बोलाएपछि त पैसा दियो कि दिएन तपाईँलाई?
दिएन, दिएन, पैसै दिएन नि, पैसै दिएन।
कति महिनासम्म तपाईँलाई त्यसरी चाहिँ जबरजस्ती गरेर काम गरायो?
सेकेन्डमा दियो है, फर्स्टकोमा दियो, सेकेन्डकोमा पनि दिएको थियो। तर मलाई त्यो 1800 रुपियाँ मलाई कालेले आएको काले हेरेर मबाट लिएर गयो। त्योभन्दा अगाडि फर्स्टमा चाहिँ मैले खोजेँ।
भन्नाले तपाईँले कमाएको पैसा बेचेको मान्छेले लिएर गयो।
हजुर हजुर
जसले बेच्यो नि तपाईँ, त्यसले लिएर गएपछि तपाईँले सित्तैमा काम गर्नु पर्यो भने थर्डमा पनि त्यो जीवन गुरुङकोमा पनि तपाईँलाई लास्टमा बेचेको थियो।
हजुर, त्यसले लिएर गयो। मैले सित्तैमा काम गरेँ जब कि मैले
उसले पनि अब 2-3 महिनासम्म तपाईँलाई 2 महिनासम्म चाहिँ जुन किनेर ल्याएको चाहिँ त्यस कारणले तपाईँलाई फोकटमा काम गरायो।
2 महिनासम्म। हजुर, हजुर, किनकि मलाई पैसा दिन्थ्यो अरे।
त्यसपछि
मैले चाहिँ जब कि उसको कस्टमरसँग म सुत्न गएको भएर उसको कस्टमर रिझाएको भए अनि मैले रक्सी खाएको र बिल उठाइदिएको भए चाहिँ मलाई स्यालेरी दिन्थ्यो अरे कि।
अनि त्यसपछि के भयो भन्नुहोस्।
अनि त्यस पछाडि अनि मैले सब कुराहरू इन्कार गरेपछि अनि मैले रुई कराई गरेर अनि मैले त्यो मलाई लैजाने प्रतिमा तामाङ भन्ने मान्छेसँग अनि मैले रेकर्ड गरेँ मोबाइल। अनि म नेपाल जान्छु, मेरो पैसा रिटर्न गर, मेरो पैसा फिर्ता गरिदे, म जसरी जान्छु जान्छु, तर मलाई म नेपालसम्म पुग्ने म तैँले दिने भनेको पैसा दिएको छैनस् दे भन्दाखेरि अनि पख पख भने त्यो सबै कुराको प्रमाण छ मसँग। भोलि पर्सि यो प्रमाणहरू सबै अब एक त मैले चौकीमा
ठिक छ, तपाईँलाई म अब लास्टमा भइसक्यो, तपाईँलाई म के जानकारी लिन चाहेको भने तपाईँलाई सामूहिक बलात्कार चाहिँ अब कति कहिले गर्यो, कस्तो अवस्थामा गर्यो, त्यो बारेमा जानकारी गराउनुहोस्।
अनि मसँग डिसेम्बरको 2 तारिक, डिसेम्बरको 2 तारिकको राति 11:30 बजे जुन म जीवन गुरुङ मैले काम गरेको साहु अनि त्यसको एउटा भाइ पर्ने, त्यसको एउटा जेठान पर्ने, दुईवटा कस्टमर।
3जना आयो तपाईँको रुममा रातिको समय, तपाईँ एक्लै हुनुहुन्थ्यो।
हजुर हजुर, म एक्लै थिएँ सुतिराखेको।
पहिला के भन्यो तपाईँलाई त्यहाँ आउँदाखेरि?
पहिला पहिला मलाई फोन गर्यो है 11:30 बजे, गेट खोल भन्यो। तल म दुई तला माथि बस्थेँ, तल गेट खोल भन्यो।
हजुर,
अनि म गेट खोल्दिनँ, मसँग चाबी छैन भने। अनि तिनीहरूले गेट फोडेर आएछ। त्यस पछाडि आएर ढोका हान्यो, मेरो ढोका, मेरो रुमको ढोका हान्यो।
ए
अनि मैले रेकर्ड गरेँ मोबाइलमा।
हजुर,
अनि मैले रेकर्ड गरेपछि आएर तिनीहरू सबै देखिएको छ, रेकर्ड गरेको तिनीहरू आएको मान्छे पनि देखिएको छ। फर्स्टमा चाहिँ त्यो जीवन गुरुङ भन्ने मान्छे चक्कु र एउटा दाउरा बोकेर आएको छ, त्यो भिडियोमै देखिएको छ।
ओहो, तपाईँलाई त मार्ने प्लान नै आएको रहेछ।
मारेको त म बेहोस भएर अनि बिहान उज्यालो भएपछि अनि एमएससी गएर बचेको हो म।
अनि त्यसपछि जीवन गुरुङ अगाडि आएपछि ढोका फोडेर आयो।
अनि त्यस पछाडि मेरो यसै गरी मोबाइल भिडियो गरिरहेको थिएँ। अनि यस्तो मेरो मोबाइल तानेर अनि म माथि तिनीहरू आक्रमण गर्न आए, भित्रबाट चुक्कु लगाए तिनीहरूले, मेरो मुख सुख थुनिदिए। अनि बोल्नै दिएनन् तिनीहरूले मलाई।
तिनजनाले।
अनि उनीहरूको त्यहीँको भाषा, लोकल भाषामा बोले, त्यो के के बोले थाहा भएन मलाई। अनि त्यस पछाडि म माथि तिनीहरूले मलाई यो के अरे चक्कु हानेकोसम्म याद छ। त्यस पछाडि बेहोस भएँ।
तपाईँ बेहोस हुनुभयो, तिनैजनाले तपाईँमाथि चाहिँ बलात्कार गर्यो।
तिनैजनाले गरे मलाई बलात्कार, तिनजनाले बलात्कार गरे पछाडि मलाई चक्कु हानेको याद छ, त्यहाँबाट मलाई याद छैन।
तपाईँलाई त्यो भन्नाले बलात्कार गर्दाखेरि तपाईँलाई होस छ?
बलात्कार गर्दासम्म थाहा त होस् छ, किनभने मेरो मुखै बाँधिएको थियो कि मेरो कपडाले, हात पनि मेरो हात पनि बाँधिएको हो, मेरो मुख पनि बाँधिएको हो।
एकजनाले मुख बाँधिरहेको छ, हात साथ पक्रिरहेको छ, अर्कोले गइरहेको थियो। भन्नाले पालो पालो गरेर तपाईँलाई चाहिँ बलात्कार गरेर रातिको कति बजेदेखि?
म माथि 11:30 बजे।
11:30 बजेदेखि कति घन्टासम्म उनीहरूले चाहिँ तपाईँलाई चाहिँ
त्यो थाहा छैन मलाई। उनीहरूले त्यो ममाथि घटना घटाइसकेपछि ममाथि तिनीहरू जबरजस्ती करणी गरिसकेपछि मलाई चक्कु प्रहार गर्यो। चक्कु प्रहार यो टाउकोमा लागेको छ, अझ पनि छ, त्यो टाँका हानेको छ।
चक्कु कहाँ लाग्यो तपाईँलाई, कहाँ प्रहार गर्यो? पुरै हानेको चक्कुले?
चक्कु नै हानेको हो।
जब तपाईँलाई बलात्कार गरिसकेपछि अनि चक्कु हान्यो, तपाईँ त्यसपछि चाहिँ बेहोसमा जानुभयो।
हजुर। त्यस पछाडि त मेरो सर्लकै ब्लडहरू केही भयो, केही थिएन मेरो होइन। म अचेत अवस्थामा पुगिहालेँ, त्यहाँबाट मलाई थाहा छैन। अनि बिहान म 6 बजेतिर बिउजिँदाखेरि उज्यालो हुन लागेको थियो, मोबाइल त मेरो उनीहरूकै कब्जामा थियो। अनि त्यहाँबाट अर्को पसलमा गएर चाहिँ मैले गुहार मागेर त्यहाँबाट एमएससी गएर एमएससीले अनि पेपर बनाइदियो एउटा।
हजुर।
पेपर बनाएपछि मैले तिनीहरूलाई चौकीमा निवेदन केस पनि हालेँ। अनि एउटा मान्छेको ठहर ठेगाना केही थाहा थिएन होइन। अनि त्यसको कस्टमर हो, अब राति आक्रमण गर्न आएको म राम्रोसँग चिन्दिनँ पनि थिएँ। अनि एउटा मान्छेले त्यहाँको 20,000 पैसा तिर्यो, त्यो मान्छे जाँदै गएन, 20,000 पैसा पुलिसलाई दियो। अनि एउटा मान्छेलाई पैसा तिर्न नसकेको भएर चाहिँ समात्यो। पैसा तिरेको भए त्यसलाई पनि लाँदैन त त्यहाँको पुलिसले फेरि पैसा।
होइन, यो सामूहिक बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय दिन्छ नि त यस्तो खाडी मुलुकमा, मलेसियामा छैन।
म होइन, अन्त छ, खाडी मुलुकमा अन्त छ, मलेसियामा छैन। हजुर।
त्यसपछि के भयो तपाईँ
अनि त्यस पछाडि अनि एउटा मान्छेलाई लगेर 18 दिन थुन्यो। अनि म नेपाल आएँ। म त्यसलाई समातेको कति दिनमा नेपाल आएको थिएँ, तर त्यो 18 दिनमा त्यहाँको 18,000 पैसा तिरेर निस्क्यो।
त्यो जीवन गुरुङलाई समाते कि समातेन? मेन
समात्यो त्यसलाई, त्यो 18 दिन बस्यो।
त्यो त्यहाँको मलेसियाको जेलमा 18 दिन बस्यो।
हजुर हजुर।
अनि त्यहाँको कानुनले त फाँसी दिएन उसलाई?
होइन, उसलाई त्यो 18 दिन पनि बस्दैन थियो, उसलाई समात्दै समात्दैन थियो कि उसले पैसा दिएको भए त।
पैसा कसलाई?
उसले पैसा फर्स्टमा चौकीलाई, पुलिसलाई पैसा दिएको भए उसलाई समात्दैन थियो।
त्यो त्यहाँको गभर्मेन्टलाई, सरकारलाई। के पैसा दिएपछि कानुन लाग्दैन
लाग्दैन लाग्दैन, त्यहाँ लाग्दै लाग्दैन
त्यस्तो त्यो ठाउँ?
त्यस्तो ठाउँ। त्यो त दुनियाँलाई थाहा छ नि, त्यो त अधिराज्य वेश्यालय, वेश्या अझै त्यो त चोक चोकमा महिला त बेचिने त त्यहाँ बेचाउने र बेचिने चोक चोकमा छ क्या त्यो।
वेश्या बजार। ए त्यहाँको मलेसियाको सरकारले नै अब वेश्यालय खोल्ने चाहिँ स्वीकृति दिएको।
मलेसियाको सरकारले ऊ दिएको छ, अथोरिटी दिएको,
अब त्यहाँनिर जति पनि त्यो वेश्यालय इलाकामा चाहिँ मर्डर भए पनि, बलात्कार भए पनि त्यसलाई चाहिँ केही नमान्ने, त्यो कानुनै नलाग्ने सिस्टम, पैसा तिरेपछि छुट्ने।
केही मतलब छैन। अह त्यहाँ त छैन, केही छैन। पैसा तिरेपछि सकियो, पैसा तिरेपछि सकियो।
केही छैन त्यहाँ। अनि त्यो कारणले त्यो बस्यो। अनि त्यहाँबाट 18,000 पैसा तिरेर निस्क्यो भनेर मलाई जुन त्यो महिला छ नि मलाई लैजाने, त्यसले भन्यो मलाई नेपाल आएपछि।
हजुर हजुर, तपाईँ नेपाल आइसक्नु भएको थियो?
नेपाल आइसकेको थिएँ म।
अनि तपाईँले जुन त्यो जीवन गुरुङलाई यहाँ नेपालमाबाट फोन गर्नुभयो कि भएन?
गरेन मैले कसैलाई मैले गर्न
किन नगर्नु भएको? तपाईँलाई बलात्कार गर्ने त मेन अपराधी त पापी त्यो हो नि दरिन्दे।
यो हो, तर मैले उसलाई फोन गर्न आवश्यकतै छैन नि।
किनभने तपाईँलाई तपाईँको बलात्कार गरेर तपाईँको इज्जत लुटेछ, तपाईँलाई चाहिँ मार्ने तरिकाले चाहिँ चक्कु हानेको छ, तपाईँको त जिन्दगी बर्बाद गरेछ। त्यस्तोलाई चाहिँ नेपालबाट पनि फोन गरेर त्यो फोन रेकर्ड गरेर नेपाल सरकार कानुनलाई चाहिँ बुझाउनु पर्थ्यो नि तपाईँले।
अनि मलाई 3 जना मध्येमा एउटाले फोन गरेन, दुईवटा सम्पर्कमा आएर एउटाले बानेश्वरको घर दिन्छु भनेको छ, त्यो प्रमाण छ मसँग। मलाई केस नहाल, म नेपाल आएर तँलाई तेरो नाममा बानेश्वरको।
3 जना नेपाली नेपालकै हुन्, उनीहरू आउने जाने गरेको तपाईँलाई थाहा छ कि छैन?
अनि एउटाले पैसा नेपाल आएको छैनन् तिनीहरू, 3 जना कोही आएको छैन।
3 जना कुनै पनि व्यक्ति आएको छैन, उनीहरूको घर ठेगाना एड्रेसहरू तपाईँलाई थाहा भइसक्यो।
थाहा भयो, सबै पत्ता लगाइसक्यो।
तपाईँ उनीहरूको परिवारसँग सम्पर्क गर्नुभयो कि भएन?
अह अह अह
यो कुरामा जस्तै अब भनौँ न, जानकारी लिनुको लागि तपाईँको श्रीमान तपाईँको बुढा कहिले नेपालमा आउनुहुन्छ भनेर खोजीनिजी गर्नुभएको छैन?
अह अह मलाई त्योसँग मतलबै भएन नि, किनभने म कानुनी लडाइँ लडिरहेको छु।
अब भन्नुहोस्, अहिले यो तपाईँको बलात्कार भएपछि तपाईँ यहाँ काठमाडौँमा नेपालमा कति महिनादेखि बसिरहनु भएको छ?
म यहाँ 5 महिना हुन लाग्यो, 4 महिना, 4 महिना पुरा भयो, 5 महिना हुन लाग्यो।
ए भर्खरको कुरा रहेछ। भन्नाले 5 महिना भनेपछि धेरै महिना अगाडिको होइन रहेछ।
छैन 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 छैन। म यहाँ आएर
भनेपछि 5 महिनाभित्रमा तपाईँसँग त्यो जीवन गुरुङसँग एकचोटि पनि फोन सम्पर्कमा भएन?
एकचोटि पनि भएको छैन। अरू दुईजनाले चाहिँ एउटाले 12 लाख रुपियाँ दिन्छु भनेको थियो, एउटाले 12 लाख रुपियाँ दिन्छु केस नहाल भनेको थियो, एउटाले भनेको थियो के अरे मलाई, मैले त वहीँ मलेसियामा, म मलेसियामा हुँदै मैले नेपालको मिडियालाई मैले जानकारी गराएको थिएँ नि त म माथि घटेको घटना।
सम्पर्कमा आयो।
अनि मैले मिडियामा हालेको परिवर्तन पवित्र लामा, परिवर्तन टिभी, पवित्र लामा, हजुर, उहाँले नै मलाई सहयोग गरेर उद्धार गर्नुभएको।
ए कुन मिडिया थियो, नाम भन्नु मिल्छ कि मिल्दैन? परिवर्तन। ए बबिता के नाम छ? पवित्र लामा। अनि उहाँले त्यो बहिनीले के भन्नु, उहाँ त एकदम राम्रो मिडिया हुनुहुन्छ।
हजुर हजुर, उहाँले नै उद्धार गर्नुभएको हो मलाई, उहाँले नै सहयोग गरेर नेपाल झिकाउनु भयो।
ए पवित्र लामा बहिनीले उद्धार गर्नुभएको। अनि उहाँसँग नेपाल आएपछि भेटघाट भयो कि भएन तपाईँको?
उहाँसँग भेटघाट भएर एयरपोर्टमा पनि उहाँले नै निकाल्नु भएको, एयरपोर्टबाट पनि मलाई।
अनि उहाँले के भनेर आश्वासन दिनुभएको छ तपाईँलाई? एयरपोर्टबाट पनि उहाँले ल्याउनु भएको।
हजुर हजुर।
त्यसपछि नेपालमा आएपछि तपाईँसँग इन्टरभ्यू लियो कि लिएन पवित्र बहिनीले?
अनि उहाँले चाहिँ चौकीमा आएर लिनुभयो, 2-3 चोटि लिनुभयो।
अनि त्यो तपाईँको घटनाबारे सबै जानकारी गराउनु भयो?
थाहा छ।
अनि पवित्र बहिनीले के भन्नु भइरहेछ अहिले?
अनि उहाँले नै चौकीमा लिएर गएर परिसरमा गएर मेरो मुद्दा दर्ता गर्नको लागि अगाडि बढाइदिनु भयो।
ए
तर पनि यहाँको पुलिस प्रशासनले भद्रकाली परिसरको चौकीले चाहिँ, काठमाडौँ भद्रकाली परिसरको चौकीले चाहिँ यो मिलेन त्यो मिलेन, यो यति प्रमाण पुगेन त्यति प्रमाण पुगेन भनेर मलाई 2 महिना यत्तिकै झुलाइदियो होइन। आएको म 2 दिन पछाडि नै आएको थिएँ, ए मलाई 2 महिनासम्म यत्तिकै झुलाइदियो। तर अहिले चाहिँ मुद्दा दर्ता गरेको छ मेरो। अनि तिनैजनाको, हजुर, 3 जनाकै नाममा।
तिनैजनाको नाममा दर्ता भएको छ।
अनि यता मानव बेचबिखन मलाई लगेर बेच्ने महिला,
त्यो महिलालाई पनि, दलालनी महिलालाई पनि उसको मानव बेचबिखनमा चाहिँ मुद्दा लागेको छ।
हजुर हजुर। अनि उसको त छैन छैन,
अनि त्यो महिला नेपाल आएको छैन अहिले, त्यसको खोजी निजी गर्नुभएको छैन तपाईँहरूले?
मैले केही गरेको छैन, मैले केही गरेको छैन। जब मेरो पैसाको प्रमाण,
अनि तपाईँ यसरी माइती घर मण्डलमा धर्ना दिएर कहिले न्याय पाउनुहुन्छ त भन्नुहोस् त?
म त जहिले होइन, मलाई यति के मैले यदि न्याय माग्दा माग्दै यही ठाउँमा मरेछु भने पनि कयौँ वर्ष बिताउँछु म होइन। तर नेपाल सरकारले किन गर्नु, नेपाल सरकारले छ मसँग।
तपाईँको त्यो जुन बलात्कार गर्ने अपराधीहरूको फोटो छ कि छैन तपाईँसँग? त्यो फोटोहरू तपाईँले चाहिँ अब सार्वजनिक गर्नु पर्यो नि त।
मैले यस्तो भयो नि त, म त बाहिरबाट घटना घटेर आएको, मलाई यहाँ दिने खुवाउने लाउने मान्छे पनि कोही छैनन्। यही कारणले गर्दा म घर परिवारसम्म जान पनि सकेको छैन, भए पनि त यही कारणले, यही घटनाले गर्दा म घर परिवार टेक्न सकेको छैन अहिले, सपोर्ट छैन मलाई यो कारणले गर्दा।
अनि तपाईँको नेपालमा आफन्त थियो भन्नुहुन्थ्यो नि। ए तपाईँको त्यो बलात्कार भइसकेपछि घरमा जानु सक्ने अवस्था भएन, तपाईँलाई घरबाट पनि बाहिर निकालिदियो
अनि मसँग पैसा छैन, मसँग एक थोपा पानी खाने पैसा छैन अहिले। अनि ब्यानर बनाउनलाई पैसा लाग्छ 1-2 हजार रुपियाँ, अनि त्यो ब्यानर बनाउने पैसा 2000 मैले कहाँबाट ल्याउने, जब कि एक बोतल पानी किन्ने पैसा मसँग छैन,
भन्नाले ब्यानर बनाउन पैसा पनि छैन।
ब्यानर बनाउने पैसा पनि छैन। यो कारणले म यहाँ सुन्नु, यो कारणले म समस्या परेर माइती घरमा बसेको छु भन्ने थाहा छैन, त्यही भएर थाहा छैन कि कसैलाई म यो कारणले बसेको भन्ने, किनकि ब्यानरै नभएपछि को किन बसेको भन्ने कसैलाई थाहै छैन नि त, हुँदैन नि त।
त्यस कारणले तपाईँले ब्यानर नबनाइकन धरना मात्रै दिएर बस्नु भइरहेछ। तपाईँलाई कसैले ब्यानर बनाउन पैसा दियो भने तपाईँ ब्यानर बनाउनुहुन्छ,
कसैले सहयोग गर्नुभएछ भने म यो कारणले यहाँ बसेको भनेर म खुलाउने, खुलस्त तरिकाले खुलाएर म अगाडि बढ्न चाहन्छु।
तपाईँ त्यति आँट गर्नुहुन्छ।
हजुर
त्यो अपराधीहरूको फोटो राखेर ब्यानर बनाएर तपाईँ धरनामा बस्नुहुन्छ, 2000 तपाईँलाई दियो भने।
हजुर
ल ठिक छ, तपाईँलाई 2000को बन्दोबस्त म मिलाइदिउँला, तपाईँ ब्यानर बनाउनु।
हजुर,
र त्यस्तो अपराधी एउटा नेपालको चेलीबेटीलाई, विदेशमा गएका नेपालका चेलीबेटीलाई त्यसरी सामूहिक बलात्कार गरेर चक्कु हानेर हत्या गर्ने त्यस्ता नेपाली भन्नुलाई पनि घिन लागेर आउँछ।
घिन लाग्ने
तिनीहरू त दानव शैतान हो, त्यस्तालाई त जिउँदै फाँसीमा लट्काउनु पर्ने हुन्छ त्यस्ता अपराधीहरूलाई।
हो।
त्यस कारणले बहिनी, तिम्रो लागि मैले सक्दो सहयोग म गर्छु।
हजुर,
तिमीलाई अन्याय अत्याचार भएको व्यक्तिलाई चाहिँ कानुनले सजाय दिनै पर्छ त्यसलाई।
होइन, चाहे जति वर्ष लागोस् होइन, जति वर्ष लागोस् म कुनै हालतमा छोड्दिनँ कि दाइ।
हजुर,
म यो अवस्थामा यसरी आएपछि मैले नेपालमा हुँदाखेरिको ऋण, मेरो घर परिवार एउटा जिम्मेवारी लिएर बसेको मान्छे थिएँ म।
त्यो घटनादेखि तपाईँलाई घर परिवारले पनि बाहिर निकालिदियो, सडकमा ल्याइदियो।
हजुर, म त अब घरमा जानलाई त अलाउडै छैन अहिले।
भन्नाले एउटा अहिले त तिमी एक्लै भएको छौ। हेर त, एउटा नारी चेलीबेटी घरबाट बाहिर निकाल्दाखेरि काम गरेर पनि ठाउँमा धोका पाएपछि सडकमा आउँदाखेरि एउटा चेलीबेटीको अवस्था कस्तो होला, त्यो त जसलाई पीडा छ उसले मात्रै बुझ्छ।
हजुर हजुर, अब देखिहाल्नुहुन्छ यो अवस्थाले होइन, पाल ओछ्याएर म बसेको छु, यो अवस्थाले म बसिराखेको छु, अनि पानी आएको छ यस्तो होइन,
हो, तपाईँको यो यस्तो तरिकाले माइती घर मण्डलामा तपाईँले एउटा भनौँ न एउटा गरिब एकदम केही नभएको अवस्थामा पुग्नु भएको छ र यस्तो अवस्थामा चाहिँ लाचार अवस्थामा चाहिँ तपाईँले चाहिँ आफ्नो न्यायको लागि चाहिँ माइती घर मण्डलामा चाहिँ यसरी तिरपाल टाँगेर चाहिँ बस्नुपर्ने अवस्था आयो।
एउटा म न्याय मागेर बसेको हो होइन। तिनीहरूलाई
भन्दा चाहिँ यो त शैतानहरू चाहिँ आइमीहरूले त्यो दलालहरूले गरेको कारणले गर्दाखेरि आज तपाईँलाई घरबाट चाहिँ सडकमा ल्याइदियो, मरेको लासै जस्तो भयो तपाईँ।
हजुर, तिनीहरूले नि, हजुर हजुर, एकदमै एकदमै मलाई मरेको लास जस्तै भएर म यो ठाउँमा बस्नु परेको छ। अनि म जति समय लाग्छ म यो यिनीहरूलाई म यहाँ झिकाएर कानुनी उपचारमा चाहिँ म ल्याउँछु नै ल्याउँछु, चाहे म मर्न यही रोडमा मर्न नपरोस् किन होइन, म यही कारणले मर्नुपर्छ भने पनि म मर्छु, तर म यिनीहरूलाई मेरो जिन्दगी मारेका छन् यिनीहरूले, अनि म कसरी छोडौँ।
तपाईँको परिवारदेखि पनि तपाईँलाई टाढा गरिदियो। तपाईँको यहाँ नेपालमा को को छ? आफ्नो आमा बुवाहरू?
मेरो आफ्नो आफ्नो दाजुभाइ दिदीबहिनी बाबुआमा सबै हुनुहुन्छ।
आमा बुवाले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले नि भन्नुहुन्छ अब तैँले गर्दा हाम्रो बेइज्जत भएको छ, तैँले घरमा टेक्न अब पाउँदै पाउँदैनस् भन्नुभएको छ।
ए, आमा बुवाले पनि तपाईँलाई साथ दिनु भएन।
छैन, अहिले छैन।
पहिला राम्रोसँग काठमाडौँमा व्यवसाय गर्दा चाहिँ सबले साथ दिएको थियो।
पहिला पैसा कमाउँदा त थियो, यति पैसा चाहियो छोरी, उति पैसा चाहियो छोरी, यस्तो ठाउँ जानु पऱ्यो छोरी
अनि आफ्नो जन्म दिने आमाले पनि त्यसरी तपाईँलाई ठुक्रायो।
भन्नुभयो, गर्नुभयो त मलाई
गरिरहेछ, आमाले गरिरहेछ कि गरेको छैन?
केही गर्नुभएको छैन। जबकि मलाई यो अवस्थामा पीडा दिनुभयो मलाई।
जन्म दिने आमाले तपाईँलाई ठुक्रायो, बुवाले पनि।
दाजुभाइ दिदीबहिनी कोहीसँग सम्पर्क छैन कि मेरो।
जब आमा बुवाले तपाईँलाई ठुक्राइदियो भने अब दाजुभाइको त कुरा गरेर साध्यै छैन।
हजुर, अरूको त आशै छैन मलाई होइन। अनि मलाई यो अवस्थामा मैले यिनीहरूलाई कसरी छोड, मलाई यिनीहरूले यो अवस्था पुऱ्याएपछि म त सक्दै सक्दिनँ नि छोड्न।
अनि यस्तो आफ्नै सन्तान आफैले आफ्नै कोखबाट जन्मेका छोरीलाई यस्तो साह्रो गाह्रो परिरहेको छ, अप्ठ्यारो परेको बेलामा त आमा बुवाकै सहारा हो नि त।
अनि नेपाल प्रहरीले अनि होइन हो नि त, मैले कमाउँदाखेरि पो मैले दिन सकेको थिएँ र बाबुआमा खुसी हुनुभयो त। अब के हो, अब म यो अवस्थाले म मरेको मान्छे बाँचेर आएँ, अब त म कमाएर दिन सक्दिनँ नि त अहिले केही समयको लागि। त्यो कारणले त अनि मेरो ड्याडी मम्मीलाई त त्यही कारणले गर्दाखेरि अब कमाएर दिन सक्दिनँ, अरू छोराछोरीले कमाएका छन् अनि अरूले पालिहाल्छन् भन्ने भएको छ नि त अहिले।
भन्नाले अब तपाईँ कमाउनु सक्ने अवस्था नभएको कारणले गर्दाखेरि घरबाट आमा बुवाले दाजुभाइहरूले चाहिँ वास्ता गरेको छैन।
हजुर,
अनि तपाईँ यो धरनामा बस्नुभएको तपाईँको आमा बुवा दाजुभाइलाई थाहा छ कि छैन?
थाहा छ।
अनि उहाँ एकचोटि पनि भेट्नु आउनु भएको छैन?
भेट्नु होइन, अहिले त फोनै गर्नुहुन्न।
अनि तपाईँ योभन्दा धरना दिनुभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कसरी आफ्नो जीवन पाल्नु भइरहेको थियो तपाईँले?
अनि म चाहिँ म मलेसियाबाट आएपछि म एउटा अनलाइनमा देखेँ मैले के अरे होमस्टे भन्ने, त्यो होमस्टेमा चाहिँ म गएर अनलाइनमा हेरेर जाँदाखेरि खाना बस्न शुद्ध गरेर 14,000मा भनेर उहाँले हाल्नु भएको रहेछ।
हजुर।
अनि म त्यहीँ बस्दा बस्दै यही घटनाले गर्दा मिडियामा देख्नुभएको रहेछ मलाई, मिडियामा देखेको भनेर मलाई पुलिस लगाएर त्यहाँबाट निकाल्नु भयो मलाई त्यो मान्छेले। म मिडियामा यसरी बाहिर यसरी म बलात्कार भयो भनेर बोलेको महिला त्यहाँ राख्यो भने उहाँको चाहिँ अरू ग्राहकहरू भड्किन्छ भनेर उहाँले मलाई निकाल्नु भयो।
यो मलेसियाको घटना।
मलेसियाको घटनाले गर्दा नेपाल आएपछिको उहाँले पनि निकाल्नु भयो। अनि अहिले म यसैको कारणले जुन मलाई लगेर बेचेदेखि काम गरेको थिइनँ, म यही प्रोसेसमा थिएँ।
ए, तपाईँ नेपालमा आएर काम पनि गर्नु भइरहेको थियो?
म मुद्दा मामलामा अगाडि बढिरहेको थिएँ, कहिले चौकी धाउने, कहिले साइबर धाउने, कहिले अदालत धाउने गरेर बसिराखेको थिएँ। अनि काम गर्नलाई मैले काम पाएको थिइनँ, काम खोजेको पनि हो, काम पाएको थिइनँ,
तपाईँलाई नेपालमा काम दिएन?
छैन।
के भनेर काम दिएन तपाईँलाई?
अब नेपालमा रोजगारी नै छैन, अनि कसले काम दिने?
भन्नाले यति दिन त यतिका दिन बितिसक्यो, तपाईँ माइती घर मण्डलामा धरना दिनुभयो र बसिरहनु भएको छ, आफ्नो लडाइँ लड्नु भइरहेछ, यसमा त आफन्तहरूले साथ दिनुपर्ने हो नि त तपाईँलाई।
दिनुपर्ने हो, तर दिनु भएन नि त।
आजको दिनसम्म दिएन।
जब मैले कमाउँदासम्म, जब मैले कमाएर घर परिवारलाई हेर्दासम्म मेरो छोरी नै यही हो, मेरो दिदीबहिनी नै यही हो, मेरो संसारै यही हो भन्ने भएको थियो मेरो परिवारलाई।
अब तपाईँ यही माइती घर मण्डलाबाट तपाईँको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के सन्देश दिन चाहनुहुन्छ?
म केही भन्न चाहन्न, म केही सन्देश दिन चाहन्न। म मेरो लडाइँ हो, मेरो म जसरी पनि म लड्छु, म मेरो परिवारलाई दुःख दिन चाहन्न होइन। भोलि पर्सि के कारणले कसरी भन्ने कुरा खुल्छ नै, म खुलाउँछु नै होइन। यसको पनि रिजन छ होइन। जब मैले पैसा दिउन्जेल मेरो बाबुआमाले, मेरो दाजुभाइ दिदीबहिनीले मलाई च्याप्नु र अहिले यो अवस्थामा आएर छोड्नुको पनि यो अवस्थामा साथ नदिनुको यसको स्वार्थ पनि म भोलि पर्सि सेयर गर्छु नै।
मेरो सबै कुराहरू बाहिर आउँछ।
तपाईँमाथि त धेरै पीडा रहेछ, दुःखको पहाड रहेछ।
एकदम धेरै, एकदम धेरै, एकदम धेरै।
हेर्दाखेरि त तपाईँ त एउटा साधारण केही पनि नभएको जस्तो देखिन्छ, तर भित्रमा चाहिँ तपाईँ त एकदम दुःखै दुःखले भरिएको तपाईँको जीवन रहेछ।
जबकि होइन, त्यही त मैले नभनेको थिएँ, मैले घर परिवारलाई किन नराम्रो किन बनाउने भनेर भनेको थिएँ, तर मैले परिस्थितिले गर्दा बाध्यताले बोल्नुपर्ने।
यत्तिको पीडा, दुःख, कष्ट मुटुभित्र राखेर तपाईँ अरू दिन दुखीको लागि आवाज बोल्दै हुनुहुन्थ्यो रहेछ। हेर्नुहोस् त, तपाईँको पीडा त अहिले पो थाहा पाएँ तपाईँले भन्दाखेरि, नभए त कसलाई थाहा थियो र।
हजुर हजुर
तपाईँ त एउटा त राम्रै घरानाको चेलीबेटी यस्तै तरिकाले चाहिँ हिँडडुल गर्नु भइरहेको थियो, अरूको दुःखमा अरूको घाउमा मलम लगाउने काम गरिरहनु भएको थियो। आज तपाईँको यो घटनाको बारेमा जानकारी पाउँदाखेरि मेरो मन पनि पग्लेर आयो।
हजुर। अब त्यही आफूले दुःख गरेको भए, दुःख परेको र दुःख गरेको भएरै अरूको दुःख बुझ्ने हो होइन। म पहिला अरू साथीभाइहरूलाई दुःख परेको छ भनेर माइती घरमा आवाज उठाएर हिँडेको थिएँ, किनभने म माथि पनि पीडा त थियो, मलाई पनि यस्तै पीडा परेको हो भनेर, तर त्यतिखेर पब्लिक भएको थिएन नि त मेरो समस्या। अनि तर अब अहिले चाहिँ म बाध्यताले पनि बाहिर आएर बोल्नुपर्ने अवस्था आएर चाहिँ यो मैले सबैजनालाई चाहिँ यो कुराहरू, अझ यो त स्टार्टिङ हो होइन, अझ धेरै बाँकी नै छ मेरो अझ।
अब जाँदा जाँदै बालेन सरकार र नेपाली जनतालाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ
अनि अब नेपाली हामी दिदीबहिनीहरू जुनै ठाउँमा गए पनि कुनैको नजर र कुनैको हातबाट बच्न नसकिने रहेछ। माइती घरमै 10 जना जति पीडितहरू छौँ होइन, बलात्कारबाटै हामी यौन दुर्व्यवहारबाटै पीडित भएको महिलाहरू धेरै छौँ यहाँ। अनि हामी जहाँ गए पनि केटीको पनि केटाको नजरबाट हातबाट पनि बच्न नसकिने रहेछ होइन। अनि नयाँ सरकारलाई चाहिँ के भन्न चाहन्छु भने, नयाँ सरकार त अब दिन दुखीको लागि भनेर आएको सरकार हो होइन। पहिला भाषण गर्दाखेरि त्यही सुनेको हो। मेरो यो केस चाहिँ भोलि गृह मन्त्रालयसम्म मैले यो केस बोकेर चाहिँ त्यो ठाउँमा आएर मैले मर्न नपरोस्, नयाँ सरकारलाई त्यही आग्रह गर्न चाहन्छु।
अनि नेपाली जनतालाई के आग्रह गर्न चाहनुहुन्छ?
नेपाली जनताहरूलाई पनि अब मेरो पीडा, अब म लगायत हरेक लाखौँको पीडाहरू होइन छ, उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट सहयोग आवाजै सहयोग गरेर आवाजै उठाएर भए पनि सहयोग गरिदिनु होला। अनि अपराधी भोलि मलाई अपराध गर्ने व्यक्तिले तपाईँहरूलाई नगर्ला भन्न सकिन्न, त्यो भन्न चाहन्छु।
हस् त, धन्यवाद।